नमस्कार, म जगदीश खरेल, नेपाल लुकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी मेलम्ची खानेपानी आयोजनाको थप प्रगति विशेष प्रस्तुत गर्नेछौँ। मेलम्चीको मुहानबाट मेलम्चीको पानी करिब 1 किलोमिटरको सुरुङ मार्ग हुँदै यो अम्बाथान एडिट 1बाट बाहिर निकालिनेछ, जसको स्थलगत परीक्षणको लागि खानेपानी मन्त्री बिना मगर, त्यस्तै गरेर मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक सहितको टिम स्थलगत परीक्षणको लागि यहाँ आउनुभएको छ। आजको कार्यक्रम यसैमा बढी केन्द्रित रहनेछ।
अहिले हामी यहाँ के गर्छौँ?
पानी आएको अहिले हेर्छौँ, त्यसपछि हेडवर्क्स गएर आउनु गर्छौँ। एन्ड पोइन्ट हो अहिले पानी चाहिँ यता आइरहेछ, त्यो अडिट भनौँ न, यो वास आउट चाहिँ यो नै आइरहेको छ।
ए
अब त्यो
अलि
उतासम्म जान त नसकिने हो, यो ड्राई भयो भने हो त गेटहरू दुईवटा
सकिँदैन।
यो चाहिँ कति 1 किलोमिटर?
त्यो 200 मिटर अल्टरनेटिभ 800, यो 800, हजुर 1 किलोमिटर।
त्यो पहिलाको 200, यो 800, 1 किलोमिटर। अब त यहाँ अरू हाम्रो कुनै काम बाँकी छैन नि, होइन?
एउटा गेट क्लोज गर्न बाँकी छ, अरू काम छैन।
गेट मात्रै त बाँकी छ।
एउटा गेट क्लोज गर्न मात्रै बाँकी छ। त्यो यता यही यो पानी आउने गेट क्लोज गर्न बाँकी हो।
यो यता आएको गेट क्लोज गरेर उता हाल्ने। हामी यो रोकेर क्लोज गर्छौँ। अहिले हामी टेस्टिङ गर्दैछौँ खलास।
त्यो गेट चाहिँ बन्द गर्न, टोटल्ली बन्द गर्छौँ।
गेटबाट पानी लिकेज भइरहेको थियो, अनि लिकेज भएको कारणले पानी यहाँ आउँदैन कि भन्ने उनीहरूले गेट हालेपछि पानी भरियो तुरुन्तै, अनि टनलमा पसिहाल्यो। पसेपछि अहिले त्यो पानी पसेको टनलको पानीहरू निक्लिँदैछ।
ए
अब 1 किलोमिटरको छ नि त, पानी थुप्रै छ त्यहाँ, त्यो निस्किन टाइम लागेर, तर पानी घट्दैछ अहिले, घट्दैछ।
अँ बढ्दैछ।
अब एकचोटि हेरौँ हजुर, अब प्रोग्राम अलिकति चेन्ज गर्नु पर्ला जस्तो लाग्यो।
हुन्छ, अँ
एकचोटि हामी हेडवर्क्स जाउँ, यहाँ सबै हेरौँ, अनि अन्तिममा एकचोटि आउने हो भने फेरि यहाँ आउँला।
हुन्छ, ल
पानी बन्द, पानी खुल्ला गरेर है।
हस् हस्,
त्यही हो। यो चाहिँ अब अहिले सुक्ने चाहिँ यो अहिले कति मिलाइदियो होला त्यो।
कति नै निभायो त। ए ल जाउँ जाउँ, ल जाउँ।
जाउँ हामी अगाडि जाउँ। कङ्क्रिटिङ बाँकी छ, यसको डाउन र डाउन स्ट्रिममा पनि गेबिन सेभेन राख्न बाँकी छ।
माथिको यो हाम्रो कपर ड्याम
अहिले त पानी सिपेज भएको छैन पुरै।
पानी
अब यो पनि कङ्क्रिटिङ गर्नु बाँकी छ, यो सब पनि डाउन स्ट्रिममा पनि
यता र यता कङ्क्रिटिङ बाँकी।
त्यो त ढुङ्गा गेबिनहरू राख्नु पनि बाँकी छ, स्लोप मिलाउनु पनि बाँकी छ, स्लोप मिलाउनु पनि बाँकी छ डाउन स्ट्रिममा।
हजुर
यता उताको त कामै बाँकी छ।
कति दिनमा सकिन्छ? लगभग सिधै नै लगाइसक्यो रहेछ है।
अब यो त 15-20 दिनमा सिद्धिन्छ।
खोला त बाफ्रे, अस्ति आउँदा फरक थियो, अहिले त खोलै हरायो।
पुरै त्यो पानी उतैबाट डाक्ने।
त्यहाँबाट उता गर्छ नि। एक्सेस रोड भनेको कता हो बनाउने भनेको?
अब एक्सेस भनेको
एक्सेस रोड त होइन,
यहीँ आउँछ
यो एक्सेस भनेको त अहिले हामी आएको त यही हो हजुर, यहाँ रोड चाहिँ हुँदैन।
एक्सेस रोडै त होइन,
अब
त्यो बर्खाको लागि हामी।
बर्खाको लागि चाहिँ हामीले अहिले के प्लान गरिरहेको छौँ भने यसलाई केही ड्यामेज स्यामेज नहोस् र यहाँ यो मुखमा आएर चाहिँ ढुङ्गा सुङ्गा चाहिँ नभरियोस् र पानी जाने बाटो चाहिँ बन्द नहोस् भन्नको लागि एउटा अब एक्सकेभेटर अथवा सानो एउटा चाहिँ सफा गर्ने मेसिन चाहिँ केही ल्याएर यसको यहाँ यो ढिलमा चाहिँ राख्न सकियो भने
ए यहीँ बेसी
रेज प्लेटफर्म बनाएर त्यहाँ राखिराख्ने।
प्लेटफर्म बनाएर अनि यहीँ राखिराख्ने 2-3 महिनालाई। त्यसपछि केही भयो भने उसले सबै सफा गर्दै गर्छ, पानी चाहिँ काठमाडौँ गइरहन्छ। पानी यहाँबाट चोक भयो भने यो इनकेस यो बन्द भयो भने त पानी सबै यतैबाट आउने भयो, त्यसो यो रोडलाई डिस्टर्ब हुने भयो, काठमाडौँ पनि नहुने भयो।
उता एडोक्सलाई पनि डिस्टर्ब भयो।
त्यस कारण त्यहाँ एउटा प्लेटफर्म बनाउने भन्ने कुरो छ। त्यो चाहिँ अहिले अब डिस्कसनमा छ, अब यसलाई पहिले कम्प्लिट गरेर कसरी राख्ने भन्ने कुरो चाहिँ त्यो गर्ने हो। अहिलेको प्लान चाहिँ त्यही छ। यो कफर ड्यामको हकमा चाहिँ यसको म्याक्सिमम्
हाम्रो पहिला यो कङ्क्रिटिङ थिएन नि होइन,
थिएन हजुर, यो त यत्तिकै
थिएन कङ्क्रिट
पछि हामीले थपेको।
स्लोपै स्लोप थियो नि।
हजुर, अम्बाथान होइन, त्यसपछि सिन्धु ग्याल्थुङ, त्यसपछि सिन्धु ग्याल्थुङसम्म पुग्दाखेरि कति किलोमिटर छ?
अम्बा हेड अफिस ग्याल्थुङ यहाँबाट 8 समथिङ छ, 9 लगभग।
8 समथिङ। ग्याल्थुङबाट अम्बाथान
त्यहाँबाट पनि त्यहाँबाट सिन्धु है, सिन्धु पनि त 9 पोइन्ट 9 पोइन्ट
सिन्धु कति? ए ए
8.5 8.5 त्यस्तै त्यस्तै हो।
यहाँबाट यहाँबाट
यहाँनिर हाम्रो बाँध बन्छ,
अनि पुरै सबमर्ज हुन्छ, भरिन्छ पानी माथिसम्म।
यहाँबाट बाँध बन्छ। अनि यो स्लोप यसरी स्लोपमा ढलान हुन्छ।
पानीले भरिन्छ।
त्यो चाहिँ सबभन्दा गहिरो पार्ट भनेको त्यही हो। त्यहाँ अब हामीले अस्ति भर्खर सुरु गऱ्यौँ, 4 दिन अगाडि हाम्रो कङ्क्रिट भएको छ, सुरुको कङ्क्रिट सबभन्दा गहिरोमा भएको सुरुको कङ्क्रिट हामी चाहन्छौँ। त्यसपछि करिब करिब यहाँनिर आएर यतापट्टि चाहिँ हाम्रो गेट हुन्छ र यतापट्टि चाहिँ वेयर गेट, हजुर यतापट्टि गेट तलमाथि गरेर पानी त्यो ढुङ्ग्रोमा पठाउने, अनि बाँकी रहेको पानी चाहिँ फेरि खोलामा छोड्ने चाहिँ अर्को वेयर हो।
ए यस्तो त्यो ढुङ्ग्रो भन्नाले उ त्यो
यहाँ
हजुर
ए
बिचमा अरू स्ट्रक्चरहरू बनाउनु बाँकी छ।
हजुर, यो जोड्नुपर्छ हाम्रो त्यहाँ यो गेटबाट त्यो चाहिँ जोड्न बाँकी छ हाम्रो।
यहाँदेखि यहाँ चाहिँ त्यो एसफोर सिस्टमको त्यो पार्ट हो, त्यहाँदेखि यहाँसम्म गयो त्यो ठुल्ठुलो गिट्टीहरू बोल्डरहरू निकाल्ने चाहिँ राख्नु बाँकी छ।
यहाँबाट पानी गइसकेपछि विभिन्न तहमा 3टा 4वटा चाहिँ हाम्रो पाइपहरू छ। त्यहाँ जम्मा भएको गिटी बालुवाहरू, गिटी ठुल्ठुलो चाहिँ भनौँ न गेग्रान चाहिँ सिधै खोलामा फेरि ब्याक जान्छ। त्यहाँबाट त्यो भइसकेपछि यो S4 भन्ने सिस्टम छ। त्यो S4 भन्ने सिस्टममा मसिनो चिज त्यहाँ जान्छ, अनि त्यहाँ चाहिँ त्यसलाई थेग्राउने हो। थेग्रिएर अनि त्यसलाई पनि फेरि खोलामै पठाउँछौँ र सफा पानी चाहिँ अनि फेरि टनलभित्र जान्छ। टनलभित्र पनि फेरि पहिलो सुरुको जुन आजको हामीले हेर्दैछौँ हो, त्यो सुरुको 1 किलोमिटरमा अलिअलि केही बाँकी रहेको पनि त्यहाँ पनि थेग्र्याउने चाहिँ बन्दोबस्त छ। अनि त्यसपछि मात्रै चाहिँ काठमाडौँमा जाने भए हुनाले पानी चाहिँ अपेक्षाकृत रूपमा चाहिँ अलिकति राम्रै र सफा पानी, धेरै मेहनत गर्नु नपर्ने ट्रिटमेन्टलाई खालको पानी नै जाने भन्ने किसिमको छ।
त्यसपछि बल्ल हुन्छ ल जाउँ।
अब योलाई चाहिँ स्टेज 1 भनेको छौँ हामीले। त्यो स्ट्रक्चर देखिएको स्टेज 2 भयो, अर्को स्टेज 3 भयो। यो स्टेज 1 को चाहिँ अब यो वाल नबनिकन बन्न नसक्ने भयो हुनाले यो वाललाई पहिले बनाएर सक्ने, अनि त्यसपछि इन्टेक स्ट्रक्चरहरू आउँछ होला। अब यो चाहिँ त्यो हिसाबले होइन सर।
त्यो माथि कहाँ लान खोजेको यता?
यो माथि यो अब यिनीहरूले सर अब के हुन्छ भने अब यिनीहरूले यो सामानहरू बोक्नलाई कङ्क्रिट पोरिङ गर्न उचालेर हाल्न सक्दैन, अनि त्यसपछि यो टावर क्रेनबाट हालेर उनीहरूले कङ्क्रिट पोर गर्छ।
यहाँ त कङ्क्रिट धेरै छ,
जति जति माथि जान्छ उति उति गाह्रो हुन्छ नि उचालेर लानलाई। त्यस कारण यसले चाहिँ यो बकेट निकाल्छ, यो बकेट दिन्छ, यसले बोकेर अनि सट्ट हालिदिन्छ उनीहरूले
त्यो यसैमा राखेर अनि जुन
ए त्यहाँबाट उसको
कङ्क्रिट गर्न। हो, माथि लान सक्दैन नि त, त्यसले गर्दाखेरि यसमा कङ्क्रिट हाल्छन्, उसले बोक्छ अनि जहाँ चाहिन्छ त्यहाँसम्म फुर्र तल माथि गरेर अनि लान्छ।
ठाउँमा चाहिन्छ कङ्क्रिट त्यस ठाउँमा।
हुन्छ ल जाउँ।
हाल्ने कङ्क्रिट बनाएर
कस्तो क्लिन पानी आएको छ।
त्यही गेट
अब यही पानीलाई थुनेर फेरि
काठमाडौँमा खाने पानी त सफा पठाउनु पऱ्यो हामीले।
ठिक हो, जाउँ त जाउँ, त्यहाँ जाने हो हामी।
फोन गर्ने कि जाउँ, हुन्छ हुन्छ उतै जाउँ।
हिँड्नुहोस् न।
तान तुन पार्नु परेको छ,
कस्तो छ काम, कतिको सजिलो छ? सजिलो त के हुन्छ र है।
ठिकै छ, ठिकै छ।
त्यो गेट है खोलियो, हामीले खोल्यौँ,
पछि त अटोमेटिक इलेक्ट्रिकल हुन्छ, अहिले चाहिँ त्यो क्रेनले उठाइरहेको।
अटोमेटिक हुन्छ सबै कम्प्लिट हुन पर्यो क्या।
अब सबै हाम्रो हातमा छ। हजुर
भोलि चाहिँ त्यो कोरोनाको कुनै प्रब्लम आइहाल्यो भने पनि त्यसले सामान रोकिनु भएन।
होइन, आइसकेछ।
मान्छेको आते जातेलाई त समस्या परिरहेको छ, हजुरलाई थाहै होला।
मान्छेको हाते जातेलाई अलिकता मिलाउनु पर्छ।
अब यो सेडिमेन्टेसन स्ट्रक्चर यो हो, अघि यसको सिस्टम भन्छ नि, यहाँभित्र हो। त्योभन्दा माथि चाहिँ अर्को स्ट्रक्चरहरू बनाउनु बाँकी छ, त्योभन्दा माथि उता ड्यामसम्म जोड्ने।
ल उता त
अब योभन्दा उतापट्टि जुन पार्ट 3 भन्छौँ हामीले, अहिले त्यहाँ त्यो पाइप राखेर त्यहाँ गर्दैछ, त्योभन्दा माथि चाहिँ त्यसको मोनिटरिङ सिस्टमहरू बन्छ। अब यो यसको पनि यो तलको पाइप राखिसक्यो, अब 2-3 दिनमा चाहिँ अब यो त्यो पनि काम फटाफट अगाडि बढ्ने अवस्था छ। हजुर, पाइपहरू पनि सबै आइसक्यो, यो फिट पनि गरिसक्यो, पाइपमा अब केही छैन बाँकी।
उता गर्ने यो एउटा गेट छ, त्यो हाल्न बाँकी छ, अहिले पानी आइरहेको छ, त्यो सब तयार भइसकेको छ।
ऊ त्यो
त्यो पानीबाट आउँछ, त्यो पुरै चाहिँ माथिसम्म कङ्क्रिटिङ छ, त्यो पानी पुरा जम्मा हुन्छ त्यहाँभित्र।
ए कङ्क्रिटिङ देखिरहेको छु।
यो तलको गेट चाहिँ हजुर यो फ्लसिङ गेट हजुर, यो हजुर यो तलको अघि पानी आएको चाहिँ यहीँबाट आयो।
फ्लसिङ गेट अघि पानी आएको त्यहीँबाट,
अब योभन्दा उतापट्टि अर्को
अनि उता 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 जाने,
उता जाउँ, त्यहाँ मेन उताबाट गयो भने क्लियर हुन्छ।
गेट छ हजुर।
यहाँ लाग्छ गेट। ए
फाइनली टनल क्लोज गर्ने गेट
यो गेट बन्द गरेपछि
हेलो,
त्यसपछि एक्सेस पायो।
अलिकति अलिकति मात्रै हो यहाँ।
यहाँ एउटा गेट र ऊ त्यो एउटा गेट, अब त्यहाँ एउटा गेट।
यो पानी चाहिँ माथिबाट आउँछ, यो पानी चाहिँ त्यो पुरै भरिएर माथिबाट आउँछ।
हजुर
यो गेट सधैँ बन्द हुन्छ, अनि त्यहाँ चाहिँ जम्ने थिग्रने कुरा त्यहाँसम्म थिग्रन्छ। त्यो थिग्रेपछि फ्लसिङ गर्न उता खोलिदिन्छौँ त्यसपछि।
ए त्यहाँ थिग्रिने माथिबाट आउने होइन, काठमाडौँ जाने पानी त त्यो माथिबाट।
हजुर माथिबाट आउँछ। अनि त्यो बालुवा त्यति थिग्रेपछि अनि त्यो फ्लस गरेर उताबाट खोलेर उताबाट जान्छ बालुवाहरू।
ए त्यो फ्लसिङ गेटबाट यहाँ लाउँछौँ, यहाँ एउटा गेट हुन्छ, त्यहाँ एउटा गेट,
तिनवटा गेट हुन्छ, एउटा यो, एउटा यो, एउटा त्यो अघि देखाएको थिएँ नि, त्यो तिनवटा।
यो सानो फ्लसिङहरू तिनवटा गेट,
यो त सिधै जान्छ यहाँ।
यहाँबाट सिधै जान्छ। यहाँ
अब इन्भर्ट लाइनिङ यति बाँकी छ है, यहाँदेखि त्यहाँसम्म
इन्भर्ट लाइनिङ यति हो बाँकी, अरू ठाउँ पनि होला नि त, यस्तै यस्तै छ, धेरै छैन।
यति लगभग यस्तै यस्तै बाँकी छ।
त्यहाँ एउटा गेट लाउने। यो गेट करिब फेरि खतम सम्पन्न भइसकेको छ।
सकिसक्यो।
यसबाट चाहिँ पानीको चाहिँ तल चाहिँ फेकर जम्छ, उताबाट जान्छ, सफा पानी माथिबाट चाहिँ झरना जस्तो गरी खस्छ र पानी पुरा भरिएर आउँछ।
झर्छ।
यहाँ चाहिँ पानी भरिएर आउँछ र टनेलमा यतापट्टिबाट जान्छ। अब उतापट्टिको गेट चाहिँ हामीले चाहिँ यसै गरी बन्द गर्छौँ र अनि त्यहाँसम्म एक्सेसलाई भोलि पर्सि कुनै 10 वर्षमा एकचोटि टनेल हामी मेन्टेन गर्न खोल्नुपर्छ पानी डिवाटर गरेर, त्यतिखेर त्यहाँबाट एक्सेस गरेर गाडी सानो गाडी लिएर अनि हामी मेन्टेनेन्स गर्न जान्छौँ।
ए
10 वर्षमा एकचोटि चाहिँ त्यो गर्नुपर्छ। अब टनलको स्थिति के छ भन्ने हेर्नलाई अब काम भने बाँकी यति हो, यो यही कङ्क्रिट गर्नु बाँकी हो, त्यो एउटा गेट लाउनु बाँकी।
मेन्टेनेन्स
यो चाहिँ हामी लास्टमा गर्छौँ, किनभने भित्रको यहाँ अम्बाथानबाट चाहिँ यहाँ माथि अलिकति माथि चाहिँ त्यो पानी त्यो भेन्टिलेसन साफबाट पानी आइरहेछ नि, त्यसमा अलिकति ड्रिल गर्नु बाँकी छ।
गेट लाउनु यहाँको त लगिसक्यो लास्टमा काम। ए
पाइलट होल त सकिसकेको छ, अब अलिकति रिमिङ गरेर स्टिलको पाइप हाल्नु बाँकी छ, त्यो काम चाहिँ लास्टमा गर्छौँ। त्यसपछि यताबाट त्यो सामान निकालेपछि गेट क्लोज गरिदिन्छौँ, त्यसपछि यो काम सकियो। अनि यसपछि फेरि अनि ग्याल्थुङसम्म भर्छौँ हजुर, अनि त्यसपछि फेरि सिन्धु, अनि
सिन्धु, त्यसपछि सिन्धु हुन्छ। ल जाउँ।
यतिखेर मेरो साथमा माननीय खानेपानी मन्त्री बिना मगर हुनुहुन्छ, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर मेरो साथमा मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश खत्री हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर मेरो साथमा परामर्शदाता हुनुहुन्छ सल्लाहकार सुनिल ढुङ्गेल, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ आएर सरसर्ती स्थलगत भ्रमण गर्दाखेरि र अहिले स्थलगत जुन परीक्षण हामीले गऱ्यौँ, यहाँको कार्यप्रगति हेर्दाखेरि तपाईँ कतिको उत्साही हुनुभयो, के पाउनुभयो तपाईँले?
म योभन्दा केही समय अगाडि आएको थिएँ, त्यतिखेर हेडवर्क्सको काम सुरु भइसकेको थिएन। आज हामी हेडवर्क्समै केन्द्रित रह्यौँ। त्यहाँ मुख्यतः अहिले अस्थायी ड्याम, मुख्यतः कपर ड्याम लगभग बनिसकेको अवस्थामा देख्यौँ र यतापट्टिको हेडवर्क्सको काम पनि धेरै स्पिडमा अगाडि बढिराखेको देख्यौँ। र पहिला आउँदा र अहिले आउँदामा हुन त मैले हरेक दिनको उपलब्धिहरूको रिपोर्टिङ हाम्रो टिमबाट लिने गरेकै छु, तर पनि स्थलगत रूपमै आउँदाखेरि यति उत्साह पैदा हो कि यो उपलब्धिले जसरी काम स्पिडमा अगाडि बढिराखेको छ, जसरी निर्माण कार्य धमाधम अगाडि बढिराखेको छ, स्वाभाविक रूपमा यसले हामी उपत्यकावासी जनतालाई आशावादी रहनुहोस् भन्ने कुरोमा आश्वस्त पार्न सक्छ।
तिरेश सर, अहिलेसम्मको कार्यप्रगति भन्नु पर्यो भने के भन्नुहुन्छ तपाईँ?
अब 10वटा प्याकेजहरू, कन्ट्र्याक्ट प्याकेजहरू मुख्य दुईवटा प्याकेज हो, एउटा सुरुङको टनेलको र एउटा बाँध हेडवर्क्सको। र अहिले 4 महिनाभित्रमा जुन प्रगतिहरू मोबिलाइज भएको 4 महिना मात्र भएको छ, जुन प्रगति उसले भनौँ काम हासिल गरेको छ त्यो चाहिँ उल्लेखनीय नै छ, उल्लेखनीय नै छ। र अहिले भन्नुपर्दा चाहिँ टनेलको हकमा लगभग 80-85% उसको स्कोप जे थियो त्यो काम सम्पन्न गरिसकेको छ भने हेडवर्क्सको हकमा 50% हाराहारी चाहिँ काम गरिसकेको छ।
सुनिल सर, आजको स्थलगत चाहिँ नि परीक्षण चाहिँ माननीय मन्त्रीज्यूबाट गऱ्यौँ नि, यहाँ गरेको के हो हामीले भन्नुहोस् त आजको?
आजको मुख्य काम चाहिँ हामीले यो मेलम्ची आयोजनाको चाहिँ पानी पथान्तरण गर्ने क्रममा यो टनेल र ड्यामको कुराको मध्येमा एडिएसपट्टिको कामको सम्पन्न गरेर, एडिएस भने अल्टरनेटिभ डाइभर्सन स्किमपट्टिको काम सम्पन्न गरेर टनेलमा पानी पहिलो चरणमा 1 किलोमिटर टनेलमा पानी हाल्ने काम सम्पन्न भएको छ र त्यहाँ एडिएसबाट हालेको पानी सक्सेसफुल रूपमा टनेलबाट चाहिँ बाहिर निस्किएको छ हाम्रो यो अम्बाथानबाट। त्यसको मतलब हामीले के भन्यौँ भने यो टनेलको पार्ट अफ the tunnel चाहिँ हामीले सक्सेसफुल्ली अहिलेसम्म निर्माण गरेको कुरामा हामीलाई चाहिँ सन्तोषजनक उपलब्धि उपलब्ध भएको छ। यसै गरी अब क्रमशः हामी टेस्ट गर्दै जान्छौँ र हामी चाहिँ टनेलको अल्टिमेटली सम्पन्न गर्छौँ।
अब अहिले सरसर्ती बुझ्दाखेरि चाहिँ मेलम्चीको खानेपानीको मुहानबाट करिब 1 किलोमिटर पानी हामीले सुरुङ मार्ग हुँदै अम्बाथानको यो अहिले जुन हाम्रो पृष्ठभूमिमा देखिन्छ यो अडिट भयो होइन, अम्बाथान अडिट, यहाँबाट चाहिँ नि हामीले बाहिर निकाल्यौँ।
यो खोलामा देखिन्छ, हो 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 बाहिर निकाल्यौँ।
त्यसको मतलब यहाँसम्म अब पानी ल्याउनको लागि अहिले त्यति गाह्रो भएन।
यहाँसम्म सफलतापूर्वक पानी आयो टनेलभित्रबाट भन्ने कुरा भयो। अब हामी टनेलमा पानी भर्न सक्छौँ भन्ने हामीलाई चाहिँ के अरे परिणाम भयो।
जस्तो उपत्यकावासीको एउटा प्रश्न के होला भने अब यसपछिको झन्डै 25 किलोमिटरभन्दा प्लस सुरुङ मार्गमा चाहिँ के बाँकी छ त अब?
यसो छ, अब यसमा अघि मन्त्रीज्यूले भन्नुभयो जस्तै यसमा जम्मा मुख्य 3टा कामहरू भइरहेछन्। एउटा चाहिँ डावेलको काम हो, जुन 25,000 डावेल लाउनु पर्ने ठाउँमा हामीले 20,000 करिब लगाइसकेका छौँ। अब 5,000 जति लाउनु बाँकी छ, त्यो हामी छिटै सम्पन्न गर्छौँ। त्यसपछि भेन्ट साफ्टको 3टा भेन्ट साफ्ट बनाउनु पर्नेछ, त्यसमध्ये हामीले एउटा भेन्ट साफ्ट गरिसकेका छौँ, अर्को भेन्ट साफ्ट 50% सकिसकेका छ, एउटा नयाँ हामी गर्दै नै छौँ, त्यसको काम सुरु भइसकेको छ। त्यस कारण भेन्ट साफ्ट पनि हामी छिटै सम्पन्न गर्छौँ र त्यो दुईवटा काम सम्पन्न गरिसकेपछि हामी टनेललाई क्लोज आउट गर्नुको लागि टनेल बन्द गर्नु पर्यो पानी हाल्नुलाई। त्योभन्दा पहिले हामी 3वटा गेट हाम्रो लाउनु बाँकी छ, सुन्दरी जल समेत गर्दा 4वटा गेट हाल्छौँ र त्यो गेट 4वटा हालिसकेपछि टनेलको पार्टको काम सकिन्छ र हामी यो अल्टरनेटिभ डाइभर्सन स्किम अन्तर्गत जुन पथान्तरण गरेर आज हामी अम्बाथानमा पानी ल्याएको छौँ नि, त्यही रुटबाट हामी काठमाडौँ पानी पुऱ्याउँछौँ।
तिरेश सर, जस्तो अब यो त सिनो हाइड्रोले लिइरहेको छ अहिले पछिल्लो समयमा होइन, कोरोनाको चाहिँ नि त्रास छ विश्वभरि, जुन चाइनाको वुहानबाट सुरु भयो, यसले गर्दाखेरि अब चाइनिज कामदारहरू यहाँ काम गर्न अप्ठ्यारो छ छैन, अथवा यहाँका कामदार चीन गएका थिए कि, मतलब चाइनिज कन्ट्र्याक्टरको हिसाबबाट उहाँहरूले गर्ने काममा कमी घटी अथवा बढी तीव्रता अहिलेको अवस्था के छ, सन्तोषजनकै छ अथवा कस्तो छ अवस्था?
अहिले विश्वव्यापी रूपमा अलिकति असहज स्थिति छ त्यो कोरोना भाइरसले गर्दा। र अब चाइनिजहरू त्यस बेला उनीहरूको नयाँ वर्ष फेब्रुअरी 15तिर थियो, त्यसको आसमा त्योभन्दा केही अगाडि गएका थिए, 11जना गएका थिए। त्यसमध्ये 3जना चाहिँ अलिकति की पोजिसनको प्रोजेक्ट म्यानेजर पोजिसनको र अरू चाहिँ म्यानेजर थिए र अरू चाहिँ खालि फोरम्यानहरू सुपरभाइजर लेभलका थिए। तिनीहरू गए र तिनीहरू फर्केका छैनन्। त्यसको अलावा पनि अहिले पनि लगभग 48जना जति चाइनिजहरू कार्यरत नै छन् र त्यसले त्यस्तो सब्सटेन्सियल केही काममा चाहिँ अहिलेसम्म प्रभाव पारेको छैन।
मतलब यहाँको तीव्रतामा कमी आएको छैन। श्वेतपत्र जारी गर्दै मन्त्रीज्यूले चाहिँ आम उपत्यकावासीलाई आश्वस्त पनि पार्नु भएको छ होइन। अब तपाईँ आयोजना प्रमुख हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ, तपाईँको कमिटमेन्ट के हुन्छ?
निश्चय नै माननीय मन्त्रीज्यूको भिजिटले म हाम्रो कर्मचारीहरू मात्रै होइन कि कन्ट्र्याक्टर कन्सल्ट्यान्टको स्टाफहरू पनि उत्साहित हुन्छन्, उनीहरूमा थप ऊर्जा आउँछ होइन। यसरी रेगुलर मोनिटरिङ भएर निश्चय नै हामीलाई थप ऊर्जा चाहिँ प्रदान भएको छ।
माननीय मन्त्रीज्यू, अब के छ भनेदेखि कैयौँ कुराहरू उहाँहरूले त भित्री रूपमा यहाँहरूसँग भन्नु पनि भएको होला, कतिपय नीतिगत कुराहरू पनि टुङ्ग्याउनु पर्ने अझै पनि बाँकी होलान्, कैयौँ उल्झनहरू होलान्। आगामी दिनमा आउन सक्ने नीतिगत चुनौतीलाई चाहिँ म क्याबिनेटसम्म पुर्याएर भए पनि मेलम्चीको हकमा चाहिँ फास्ट ट्र्याकबाट भए पनि काम गराउँछु भन्ने कुरा आम जनतालाई तपाईँ कसरी आश्वस्त पार्नुहुन्छ?
अब काम रफ्तारले अगाडि बढिराखेको छ। यो निकै उत्साहजनक ढङ्गले हामीलाई निकै आशावादी बनाइराखेको छ। अब मेलम्ची मेलम्ची भन्ने विषयहरूलाई धेरै जिज्ञासाहरूलाई हामी अब अन्तिम चरणमा बिट मार्ने तयारीमा पनि छौँ र नीतिगत निर्णयको सन्दर्भमा मेलम्चीमा आइपर्ने जटिलताहरू र हामीले नीतिगत रूपमा फुकाउनु पर्ने पक्षहरूमा हिजोको दिनमा पनि मैले डिसिजन लिइराखेको छु।
आवश्यकता अनुसार हाम्रो आवश्यकता, काठमाडौँवासीलाई दिनपर्ने पानीको आवश्यकता, हाम्रो कामको स्पिड र अरू समस्याहरूलाई हेरेर हामी डिसिजन गर्छौँ।
सत्तारूढ दल नेकपाका अध्यक्ष कमरेड प्रचण्ड अथवा अर्का अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी ओलीको चासो कुन रूपमा पाउनु भएको छ? तपाईँ त अब विभागीय मन्त्री बन्नुभयो, तपाईँसँगको कुराकानीमा प्रधानमन्त्रीज्यूले अथवा पार्टी अध्यक्षले के भनिराख्नु भएको छ?
स्वाभाविक रूपमा यो त सिङ्गो नेकपाका पार्टी नेतृत्वहरूको चासोको विषय पनि हुने भयो र अहिलेको सरकारको नेतृत्व गर्नुभएको सम्माननीय प्रधानमन्त्रीज्यूको चासोको विषय पनि हुने भयो र उहाँहरूले हामीलाई उत्साहपूर्ण ढङ्गले सहयोग नै गरिराख्नु भएको छ। हामीले लिनपर्ने डिसिजनमा र हाम्रो कामको स्पिडमा कहीँ पनि कमी नआउनका निम्ति हौसला प्रदान नै गरिराख्नु भएको छ। यसले समग्र सरकारको उपलब्धिलाई इङ्गित गर्छ भन्ने कुरोमा हामी आशावादी छौँ।
मेलम्चीबाट सुन्दरी जलसम्म पानी पुग्नु एउटा कुरा भयो, तर सुन्दरी जलबाट काठमाडौँ उपत्यकाको बासिन्दाको घर घरमा धारा धारामा पानी पुग्नु अर्को चुनौतीपूर्ण होला। त्यहाँको कार्यप्रगति चाहिँ के छ नि?
अब अहिले मुख्यतः अहिले बजारमा छाएका दुई तिनवटा प्रश्न। पहिलो कुरो, मेलम्ची कहिले आउँछ, सम्भव अहिलेसम्म आउँदैन अथवा चाहिँ केही वर्ष अझै लाग्छ भन्ने प्रश्नहरू अझै पनि छ बजारमा। हामीले त्यसलाई क्रस गरिसकेपछि अर्को जल्दोबल्दो प्रश्न भनेको काठमाडौँ उपत्यकावासीलाई पानी वितरण गर्ने सन्दर्भमा त्यसको व्यवस्थापकीय पक्षलाई पनि यहाँ निकै चासोका साथ हेरिएको छ। र अहिले हामीले दुई प्रकृतिबाट पानी वितरण गर्छौँ। हाम्रो सम्बन्धित निकायसँग हामीले छलफल गरिसकेका छौँ। केयुकेएल, त्यसपछि मेलम्ची नै भयो, हाम्रो पिआइडी भयो, भ्याली बोर्ड र मन्त्रालयले पनि पटक पटक छलफल गरिराखेका छौँ र त्यसको व्यवस्थापन कसरी गर्ने भनेर। हामीले सुन्दरी जलबाट 3.5 करोड लिटर पानी वितरण गरि नै राखेका छौँ। इभन अहिले रोकियो, तर बर्खायाममा हामीले 2 वर्ष जति भयो वितरण गरिराखेको, त्यसले हामीलाई एउटा अनुभव पनि दिएको छ।
होइन, अझ मैले सोध्न चाहेको मन्त्रीज्यू, तपाईँलाई जानकारी गराउँ, ट्रिटमेन्ट प्लानको अवस्था के छ, प्रशोधन केन्द्रको अवस्था सुन्दरी जलको, त्यसपछि जुन के बल्क डिस्ट्रिब्युसन सिस्टम भन्छौँ होइन, बिडिएसको अवस्था के छ, पाइपलाइन विस्तार डिएनआई भन्छौँ हामी त्यसलाई, पाइपलाइन विस्तारको अवस्था के छ, रिजर्भोयर ट्याङ्कहरूको अवस्था कस्तो छ, घर घरसम्म धारा पुर्याउने अवस्था, त्यो कार्यप्रगति चाहिँ सन्तोषजनक पाउनु भएको छ कि छैन?
मैले राखेँ
तपाईँ अनुगमन गर्न जान भ्याउनु त भएको छ?
होइन, म अस्ति भर्खरै मात्रै सुन्दरी जल गएर आएँ। अब त्यहाँ ट्रिटमेन्ट प्लान्टका सन्दर्भमा कुनै प्रश्न रहेन। जस्तो कि हामीले यहाँ 17 करोड लिटर लाने कुरो गरिराखेका छौँ, तर हामीले टेक्निकल्ली त्यसलाई कसरी बढाउन सक्छौँ त भनेर व्यवस्थापकीय क्षेत्रमा वितरण प्रणालीमा हामीले अध्ययन गरिराखेका छौँ। सम्भवतः हामी त्योभन्दा बढी नै लिटर पानी हामी वितरण गर्न सक्छौँ। र अहिले बनिराखेका नयाँ पाइपलाइनका सिस्टमहरू, त्यसपछि त्यहाँबाट पनि हामी वितरण गर्छौँ, टेस्टिङ पनि सँगसँगै गर्छौँ र वितरण पनि गर्छौँ र पुरानो भइराखेको पानीबाट पनि हामी वितरण गर्छौँ। र पुरानो भइराखेका पानीहरूमा लिकेजका प्रब्लमहरू छ, त्यसलाई हामीले कसरी न्यूनीकरण गर्ने, त्यसलाई कसरी मर्मत गर्ने भन्ने सन्दर्भमा हाम्रो टिम रेडी भएर बसिराखेको छ र आवश्यक निर्माण र मर्मत सम्भार यो बिचमा हामी सम्पन्न गर्छौँ।
अब अन्तिममा सुनिल सर, तपाईँ के भन्नुहुन्छ कि आम काठमाडौँवासीलाई, आम देशका जनतालाई, योसँग सम्बन्धित स्टेक होल्डरहरूलाई कि अब मेलम्चीको पानी चाहिँ अब साँच्चीकै सपना होइन है, यथार्थमै अब यसरी आउँदैछ, जसको आज सफल परीक्षण 1 किलोमिटर जतिमा गरेको देखियो होइन, अब यसरी आउँदैछ भनेर भन्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ?
अब हाम्रो आयोजनाको लक्ष्य अनुसारको कामहरूमा अहिले कुनै किसिमको त्यस्तो व्यवधान आएको छैन र त्यो व्यवधान नआएको कारणले हाम्रो आजको एक्टिभिटी भनेको सेकेन्ड की डेट भन्छौँ हामीहरू। यो सेकेन्ड की डेट चाहिँ सफलतापूर्वक परीक्षण भएको छ र अब अन्तिम भनेको चाहिँ हाम्रो सुन्दरी जलसम्म पानी लाने र डब्लुटिपीमा पानी हाल्ने हो। त्योलाई हामी थर्ड की डेट भन्छौँ होइन। त्यो थर्ड की डेटको लागि हामी पनि प्रतीक्षारत छौँ र यो छिटोभन्दा छिटो टनेल क्लोज गर्नेतिर लागेका छौँ। अब बिचको सानतिना कामहरू त छिटै नै सम्पन्न हुन्छ भन्ने हामीले विश्वास राखेका छौँ र त्यो गर्छौँ पनि।
कार्यकारी निर्देशकज्यू, तपाईँको कमिटमेन्ट के छ कार्यकारी निर्देशकको रूपमा? अब मन्त्रीज्यू साथमै हुनुहुन्छ।
हामीले जुन तोकेको थियौँ निर्माण सम्झौता तोकिएको समयमा त सक्छौँ, तर त्योभन्दा पनि अहिले जुन काम भइरहेको छ त्यो गति हेर्दाखेरि तोकिएको समय अगावै नै सक्छौँ भन्ने चाहिँ हामी धेरै आशावादी।
अब तपाईँहरूलाई यो वा त्यो बहानामा, यो वा त्यो शर्त राखेर अब ढिला गर्ने चाहिँ छुट छैन। वर्षौँ भयो, दशकौँ भयो, अब पनि छुट चाहिँ छैन। श्वेतपत्र जारी गरिसक्नु भएको छ।
अनि त्यो छुट छैन, तर कुनै भवितव्य अथवा त्यस्तै दुर्घटना नभएमा चाहिँ मैले भने तोकिएको समयमा चाहिँ हामी निर्धारित समयमा चाहिँ सम्पन्न गरी पानी वितरण गर्न चाहिँ सक्षम छौँ।
मान्य मन्त्रीज्यू, तपाईँहरूले श्वेतपत्र जारी गरिराख्दाखेरि अब वैशाख जेठ असार, सम्भवतः असारसम्मको यो आर्थिक वर्षभित्र भन्नुभएको थियो, त्यसमा तपाईँहरू कायमै हुनुहुन्छ नि अहिलेसम्म?
एकदम कायम छु।
असारभित्र सुन्दरी जलमा पानी झार्ने हो कि असारभित्र चाहिँ काठमाडौँ उपत्यकावासीले उनीहरूको धारामा मेलम्चीको पानी खाने हो?
अब अहिले मैले तपाईँलाई यति मात्रै विषय राखेँ। उहाँले भन्नुभएको जस्तै हामीले दोस्रो महत्त्वपूर्ण पोइन्ट आज हामीले टेस्टिङ गरेका छौँ र हामीले हाम्रो सेड्युल अनुसार काम अगाडि बढाइराखेका छौँ। भवितव्य आउने समस्या बाहेक हामी हाम्रो प्लानिङमा, हामी हाम्रो सेड्युलमा प्रतिबद्ध छौँ र त्यही स्पिडमा अगाडि बढिराखेको छ, एउटा कुरो। र अर्को कुरो, हामीले भौतिक कामहरू सकिसके पश्चात, जस्तो कि हाम्रो कपर ड्याम लगभग 6-7 दिनमा कम्प्लिट हुन्छ, कङ्क्रिटिङ मात्रै बाँकी छ, हामीले देख्यौँ। अब दुईवटा काम भेन्टिलेसन साफ्ट पनि त्यस्तो धेरै चुनौती आएन भने हामी छिटै सक्छौँ। त्यसपछि रक डाबेल पनि छिटै नै सक्छौँ। यो विश्वव्यापी रूपमा आएको यो महामारीले कुनै असर नपरोस् भनेर हाम्रो व्यवस्थापकीय कोणबाट हाम्रा टिमले निकै सतर्कतापूर्ण ढङ्गले काम गर्नुभएको छ। लगभग सामानहरू अब हाम्रो यहाँ केन्द्रित भइसक्छ। हामीसँग चाहिने आवश्यक सामानहरू हामीले केन्द्रित गरिसकेका छौँ, उहाँहरूले जोहो गरिसक्नु भएको छ। र यी सबै कोरलाई हेर्दाखेरि हामीले छिटै नै काम कम्प्लिट गर्छौँ। सुन्दरी जलको पाटामा अस्ति हामी गयौँ, त्यहाँ पनि एउटा रफ्तारमा काम अगाडि बढिराखेको छ। हामी भौतिक काम सक्ने बित्तिकै हाम्रो टिम बसेर एउटा डिसिजन गरेर कुन दिन मेलम्चीको पानी उद्घाटन गर्ने हो भन्ने विषय हामी मिति तय गर्छौँ। किनकि सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यो सल्लाह लिएर, सबै नेतृत्वहरूको सल्लाह लिएर हामीले डेट फिक्स गर्छौँ। हामी भौतिक काम सम्पन्न गरिसकेका छौँ।
मान्य मन्त्रीज्यू, यो मेलम्ची खानेपानी आयोजनाको सफलताले तपाईँको राजनीतिक भविष्य पनि धेरै हदसम्म निर्धारण गर्छ भन्ने कुरा बडो गहिरोसँग महसुस गर्नुभएको होला नि।
स्वाभाविक रूपमा त्यो तपाईँहरूले हेर्ने कुरो हो, तर म विभागीय मन्त्री भएको हिसाबले वर्षौँ वर्ष अल्झिराखेको यो निकै चुनौतीपूर्ण मेलम्चीको आयोजनालाई सफल पारेर मुख्यतः यहाँ उठ्ने सधैँभरि उठ्ने मेलम्ची मेलम्ची भन्ने प्रश्नलाई बिट मार्दै जनतालाई, उपत्यकावासी जनतालाई पानीको, प्रशोधित पानीको जो अन्तर्राष्ट्रिय मापदण्ड मिट गर्छ, यो कञ्चन पानी खुवाउने हाम्रो लक्ष्य हो। त्यो लक्ष्यप्रति म प्रतिबद्ध छु। त्यही नै मेरो उपलब्धि हुनेछ, त्यही नै सिङ्गो सरकारको उपलब्धि हुनेछ।
यो सफलताको यहाँहरूलाई शुभकामना छ। यो समय, संवाद अनि अन्तर्क्रियाको लागि धेरै धेरै धन्यवाद पनि छ।